यमपञ्चकको अन्तिम दिन अर्थात् भाइटिकाका दिन दिदी बहिनीले दाजुभाइको निधारमा दीर्घायु र प्रगतिको कामना गर्दै सप्तरङ्गी टीका लगाइन्छ। दिदी बहिनीले आफ्ना दाजुभाइलाई टीका लगाइदिँदा धार्मिक विधि अनुसार मण्डप बनाई अष्टचिरञ्जीवीका साथै यमराज र यमुनाको पूजा गरी तेलको घेरा हालेर ओखर फुटाई मखमली सयपत्री दुबोको माला लगाएर चिरायुको कामना गर्ने गर्दछन्। टीकाको साइतको प्रतीक 7वटा वा 5वटा रङको प्रयोग गरिनुका साथै सगुन, मिठाई, फलफूल, ओखर, कटुस, माला, सेलरोटी दिने चलन छ। दाजुभाइले पनि टीका लगाइदिएर दिदीबहिनीलाई गच्छे अनुसार उपहार तथा दक्षिणा दिएर उनीहरूको अटल सौभाग्य तथा सुख समृद्धि र चिरायुको कामना गर्ने गर्दछन्। कार्तिक शुक्ल द्वितीयका दिन परापूर्व कालमा बहिनी यमुनाले यसै दिन दाजु यमराजलाई विशेष मान सम्मान गर्दै पूजा गरेको धार्मिक महत्व छ। यमपञ्चकका 5 दिन यमराजले यमुनाको घरमा बास गर्छन् भन्ने धार्मिक विश्वास छ।
दाजुभाइले दिदीबहिनीको पूजा गर्ने, दिदीबहिनीले दाजुभाइको पूजा गर्ने, यो पारस्परिक चाहिने माया, प्रेम, स्नेह, सद्भाव चाहिने यो जीवनभर चाहिँ अटल भएर रहिरहोस् भन्ने चाहिने दुवै थरीमा चाहिने त्यस किसिमको चाहिने एउटा सद्भाव हुने भएको हुनाले अनि दिदीबहिनीले दाजुभाइलाई यथाशक्ति चाहिने मिष्टान्नहरू दिएर वस्त्र जे जे दिनुपर्ने हो, जे परम्परा छ आफ्नो गच्छे अनुसार त्यो दिएर दिदीबहिनीले दाजुभाइको दीर्घायुको कामना गर्ने, उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घ जीवन यी साराका कुराहरूको कामना गरेर दिदीबहिनीले चाहिने दाजुभाइको चाहिने पूजा गर्ने, माला लगाइदिने, खाना दिने, यी सारा कुरा गर्ने।
भाइटिकामा सप्तरङ्गी टीकाको पनि विशेष महत्व छ। सातै रङमा आफ्ना दिदीबहिनी र दाजुभाइको सुख, समृद्धि, आरोग्य एवं दीर्घायुको कामना अन्तर्निहित छ। रातो रङ समृद्धि, पुरुषार्थ साथै धैर्यको प्रतीक हो। पहेँलो रङ अध्यात्मको प्रतीक हो। निलो रङ आरोग्य हो भने सेतो रङ शान्तिको प्रतीक हो। हरियो रङ विकास र समृद्धिको प्रतीक हो। गेरु रङ उच्चतम चेतनाको निरन्तरताको प्रतीक हो। कालो रङ स्थिरताको प्रतीक हो। दिदी बहिनीले आफ्ना दाजुभाइलाई टीका लगाइदिँदा प्रत्येक रङले बोकेको भाव पूरा होस् भन्ने कामना गरिन्छ। भाइटिकालाई दिदी बहिनी र दाजुभाइको सम्बन्ध प्रगाढ बनाउने पर्वको रूपमा लिइन्छ।